भागा
आज मिति 2065 साल असोज 28 गते तदनुसार सन् 2008 अक्टोबर 14 तारिकका दिन हाम्रो छोरा जोबियल विक्रम राणाको दोस्रो वर्ष पुगेको उपलक्ष्यमा आज हामीले उसको दोस्रो बर्थडे मनाउने कार्यक्रम गरिरहेका छौँ। र बाबु चाहिँ साँझको 7:45 बजे जन्मेको हुँदाखेरि अहिले 7:45 बजेको शुभ साहितमा जोबियलको मम्मी जुनुले बाबुलाई टीका लगाइदिने जमर्को गरिरहेकी छिन् र सँगै चाहिँ हाम्रो दिलु एवं रत्नकी छोरी दिप्तीले साह्रै खुसी भएर दादालाई हेरिराखेकी छिन्। अनि यो जमघटमा हामी चाहिँ यता सिकागोमा बस्ने साथीहरू हामी जम्मा भएर रमाइलो गर्ने कार्यक्रम पनि गरिरहेका छौँ।
मुखी दादा हो नि त।
टिका लगाऊ बाबु, टिका लगाऊ, टिका लगाऊ बाबु, कता भागेको? टिका लगाऊ न, टिका लगाऊ। जोबियलको पहिलो बर्थडे हामीले नेपालमै मनाइदिएका थियौँ पोहोर साल। संयोगले यो वर्ष चाहिँ बाबु अमेरिकामा छ र यहाँ चाहिँ अमेरिकाको सिकागोमा बसेर उसको दोस्रो बर्थडे मनाउने कार्यक्रम गरिरहेका छौँ। पैसा दिने गरे अङ्कलले, अङ्कलले पैसा दिने गरे। खल्ती कहाँ छ बाबुको? खल्ती खै? खल्तीमा राखिदेऊ न।
बाबु यहाँ बस्न, यहाँ बस्नु पर्यो, यता।
स्याबास।
ल, टिका लगाऊ बाबु, टिका लगाऊ, टिका लगाऊ।
मुखी दादा हो नि, होइन त? आऊ।
बाबु कता भागेको? टिका लगाऊ न, टिका लगाऊ। जोबियलको पहिलो बर्थडे हामीले नेपालमै मनाइदिएका थियौँ पोहोर साल। संयोगले यो वर्ष चाहिँ बाबु अमेरिकामा छ र यहाँ चाहिँ अमेरिकाको सिकागोमा बसेर उसको दोस्रो बर्थडे मनाउने कार्यक्रम गरिरहेका छौँ।
पैसा दिने गरे अङ्कलले, अङ्कलले पैसा दिने गरे। खल्ती कहाँ छ बाबुको? खल्ती खै? खल्तीमा राखिदेऊ न।
बाबु यहाँ बस्न, यहाँ बस्नु पर्यो, यता।
स्याबास।
ल ल
स्याबास।
हेर।
ल बाबु, अब मुखी दादाले है, मुखी दादाले लगाइदिएर लाउने हो नि, होइन त? ल बाबुलाई धेरै धेरै शुभकामना है। ल अझ एकपटक है, 3 पटक लगाइदिने हो नि बाबुलाई, नि त। ल
ल, समाउ ल, खोल्टीमा हाल्ने कुरो आयो कि अर्को पनि। ल
ल ल, दुईटा भयो,
दुईटा। समायो समायो समायो।
ल हेर,
ल ठुली ठुली बाबु, ल ठुली।
ल बस न तिमी, बसेर ज्ञानी भएर बस न तिमी। ल बस, गुड बाई भन। ल ल ल ल।
ए आन्टीले लगाइदिएको हेर, अनु आन्टी, अनु आन्टी भन्छौ है तिमीले। ल अनु आन्टीले टिकी लगाइदिने। स्याबास स्याबास, good boy,
good boy, good boy.
तिमी बोल्न आउँछौ?
ल ल
फोन आयो
मेरो क्वार्टर हाल्नु पर्ने
छोरीसँग म गर्छु।
खेल्दै
मैले के
एकदम थोकै लागेको दौडिँदै आएको म
त्यो त अगाडि लिने आनन्द भयो।
ठ्याक्कै 7:45 पुग्नु पऱ्यो भन्ने दौडिँदै आएको के काट्नु जमाइले अहिले जिस्काउनु पऱ्यो।
यताबाट अलिकता चाहिँ डाइट लिएर होइन, अनि
यो त केक भनेको
ज्यान बनाएर
अब मैले पनि केक काट्नु पऱ्यो नि त।
केक खाएपछि
अरू कसैको नि बर्थडे हो भने सामूहिक बनाउन सकिन्छ।
त्यो त सबै पढायो क्या हामीसँग, तर तिनीहरूको पछि लफडा भएर अनि त्यसपछि तिनीहरू छोडेर हिँडे।
केस भयो
तिनीहरू के तान्छु जान नआउने भयो थियो होइन, बुटोल केसले गर्दाखेरि बुद्धिज्म
एउटा बुद्धि भन्ने पनि थियो नि, मिल्ने हो, एकदम मिल्ने।
बुद्धिज्म त सँगै हामी त एकदमै
एकदम मिल्छ।
बुद्धिज्म तपाईँ
समथिङ के थियो
त्यही बेलामा
केक काटेर बवाल
ल अहिले कहाँ केक काट्न पाउँछ भइहाल्यो नि यार। हामीलाई 8 बजे भन्ने अनि तपाईँहरू पहिले केक काट्दिने होइन, पाहुनालाई 7:45 बजे पाएन, 8 बजे काट्यो नि त हुन्थ्यो नि यार, के फरक पर्दैन। सर नमस्कार।
छोरीलाई के भयो? छोरीलाई के भयो?
ल दादालाई ह्याप्पी बर्थडे भन।
खै त ह्याप्पी बर्थडे टु you भनेर त छोरा भन।
भन्न पठाउ त।
ह्याप्पी बर्थडे ज्ञानी हुनु मम्मीलाई
अङ्कललाई हेर, अङ्कलले फोटो खिच्नु मान्छे अङ्कलले।
अहिले ज्ञानी भएको छन्।
ज्ञानी हुनुपर्छ छोरो है। ल
जाति छ, जाति भयो।
ज्ञानी भएछ छोरा त। अहिले हो।
जाति छ नि त।
ल एकछिन त्यो उसले फोटो खिच्ने है बाबुले।
कति ज्ञानी अहिले हेर त।
के के के?
कानको।
यता हेर छोरा, यता हेर। यसले खिच्देऊ न, यसले खिच्देऊ न खेम अङ्कलहरू, यसले खिच्देऊ न। तिम्रोमा मैले तिमीलाई के पछि तिमीलाई लगाउनु।
नुहान दादा भनेको अघि नै के हो त? यस्तो हो
मान्छे भएर जोबियल बाबु पपुलर फेमस मान्छे,
ठुलो मान्छे नामबाट चिना है। ल बर्थडे है त।
खै त आन्टीलाई माया गर, खै त तिमीलाई बाबुले पनि माया गर न। माया गर छिटो।
दुईटा सँगै खिच अङ्कल। सेम सेम यहाँ।
बहिनीलाई यहाँ माया गर्देऊ। बहिनीले दिएको
खै निशान, खै निशान आऊ यता आऊ, यता आऊ।
अहिले के काट्ने हो नि निशानले र जोबियल।
फोटो खिच्देऊ त त्यहाँखेर अङ्कललाई, अनि लक्ष्मी आन्टीलाई, अनि नियान दादालाई पनि राख्नु पर्यो। खै नियान दादालाई पनि राख्नु पर्यो।
अब साथीहरूलाई को कोले यहाँ चाहिँ नपिएको होइन, पिउने मान्छेले नपिएको क्या, त्यो मान्छेलाई चाहिँ अब पिउनु पऱ्यो नि। अपना पर्ने पनि भर्खरै भइसक्यो।
कस्तो अहिले तिन चारवटा पाँचवटा कस्टमर पिकेल रहर भएको त्यसले गर्दा राम्रो भयो।
6:30 बजे गएर अहिले आएको।
गणेश
काम यहाँ 300 घटाएर काम कहाँ
आइस त जमेछ यार।
300 भनेको 500 बराबर।
काम कहाँ थियो र 300 घटाएर आएको अरे यार, यस्तो बेला।
झोल पदार्थ। पुष्करजी, गर्ने बेला भएको। के कुरा गर्नु त घुमिरहेको छ के? तपाईँ जस्तो हेर्ने मान्छेलाई थोरै खानुहोस्, तर त्यही पिउनुहोस् रे क्या।
ल ल ल ल दाइ, ल ल बाबु ल।
खै ह्याप्पी बर्थडे भन्ने खै त। नमस्ते।
दाइ आउनु त, म जाने राउन्ड राउन्ड।
यहाँ चाहिँ नामको विषयमा चाहिँ धेरै कुरा भयो क्या। यो नाम चाहिँ अब नेपाली सुनिएकै छैन।
समाएको त झन् बर्बादै भयो नि। हो, म यसै
ल ह्याप्पी बर्थडे भन्ने खै आन्टीलाई।
भन न, thank you भन न, thank you aunty.
ल समाउ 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 छिटो ल ल समाउ ल समाउ।
टाउकोमा बोकाइदिन्छु आन्टीले त।
उखालेको केटाहरूले टेबलमा
रातो।
बाबुको आज के हो भन भन एकचोटि भन भन एकचोटि भन फेरि भन छोरा। फेरि फेरि।
कार्पेट यस्तो छ क्या, कार्पेट यस्तो क्या पछि बोलो छ।
के मासु चाहिँ खानु भएन।
त्यसले चाहिँ काम गरेन अरे। अब त्यही भएर उनीहरूले नयाँ स्ट्राटेजी बनाउनु लाग्छ कि
कता हराएको त?
अब
भाइ
ओबामालाई ट्राई जमानादेखि गरे
जो
हिलारीले नै त्यत्रो ट्राई गरे, अब त्यही भएर आफ्नै पार्टीभित्र
के हो आखिरीमा
दिलु अङ्कललाई भन्दै
हिलारीका भोट ल्याउन भनेर उहाँ महिला उठाएको क्लास कार्ड ल्याएर
हिलारीले
नि उसलाई चाहिँ त्यो
बराक ओबामा भन्दा यो केसमा चाहिँ
रेडी छैन।
अब डेमोक्रेटहरू युनाइटेड भयो, राम्रो
हो, म्याकेनको लागि चाहिँ रेडी छैन, त्यसले सक्दैन भोलि बिहान म्याकेन मऱ्यो भने त्यसले देश चलाउन सक्दैन।
है त।
अनि सानो कचौराहरू
यहाँ हेर्नु
यता आउनु, यता आउनु, भाइले हो, भाइले हो, भाइले।
नवीन ल्याउ, म के दिन्छु, मैले के दिन्छु, तिम्रो पनि आउँछ, ल्याउ।
ए
मैले त जान्दिनँ कसरी हो।
खै त लाइटर आएन।
छोरी उता हेर, अङ्कलले उता खिच, उता हेर।
म खोज्छु, लाइटर खोज्छु।
यस्तो के हो भनेको यस्तो।
ल लाइटर ल लाइटर।
तपाईँहरू बाबामाले दुईजनाले फुक गरेर कसले फुक्दो रहेछ हेर। त्यही हो, हाम्रो पालामा त्यही गर्दै के हाम्रो आमाले दुइटैले फुक्दै।
उसले फुकिरहेको छ।
भाइले
ल।
ल्याप्किनी।
तपाईँले पुग्दिनु न।
आमाले
ल भयो।
ल अब जोबियलको दोस्रो जन्मोत्सव मनाउने क्रममा जोबियलले केक काटिसकेका छन् यहाँ।
रेकर्ड पनि गरिरहेको छु क्या।
भिडियो कसले ल्याएको छ है?
भिडियोमा भनिराख्नु पर्छ है। ए त
अब जोबियलले चाहिँ केक खुवाउँदैछन् आमा बुवालाई।
आफूलाई चाहिँ छैन खै।
बाबाले खोजेर खाइदियो भने रोला नि फेरि।
ठिक छ, त्यही ठिक छ।
धेरै नकाट्नु, त्यति काट्नु।
यता अहिले अङ्कलले निस्किन्छ। एउटा खै काटिदिनु बहिनीलाई। यहाँ हेर न, बहिनीलाई खुवाइदिने हो यहाँ।
भाउजू त साँच्चै नेपालै जानुभयो, सुन्दै
जोइ यहाँ छ।
जोइ यो त।
के बोलेको? बेलुनमा पनि दुई लेखेको पाइँदो रहेछ।
कति मिठो छ यहाँ खिचडी
खिचिरहेको छ यार।
साथीहरूलाई के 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 आइसक्यो यहाँ।
मिठो छ बाबु?
केकको मिठो हुँदैन त? केक सबै मिठो भइहाल्छ नि।
मिठो चाहिँ
मिठो।
सुगर छ नि मलाई।
अनि आज कोजाग्रत पूर्णिमा हो।
हामी झुक्किएर हिजो हिजो भने हिजो बसेको आज रहेछ यार।
के?
नेपाल
जमरा सेलाउनु पर्ने
नै होइन, मैले खाएँ, सुगर छ नि भएर नखाएको।
होइन
मैले एउटा थपेर खान्छु बाबु।
एउटा चाहिँ के गर्नु पर्यो भने
ल ल ल, बिस्तारै बिस्तारै, ल ल जाऊ है, ल। एक
दुईटा खानु पर्यो।
लाइनको लागि जो जसले बर्थडे मनाउने हो अथवा जे बनाउने हो, त्यो एउटा कार्यक्रम सबै इन्टिग्रेसन के एकै ठाउँमा ल्याएर क्यालेन्डर बनाउने।
अब वालकृष्ण क्यालेन्डर
होइन, त्यस्तो हुँदैन क्या। त्यस्तो जहिले हो त्यही नै गर्नुपर्छ क्या।
नाइनको
कोठा
अन्त्य गर्ने
नौको सुरुवात गर्ने
यताको क्लोजिङ उताको सुरुवात।
मैले भने नि
पहिलो यताबाट सुरु हुन्छ के अरे?
पार्टी रमाइलो भयो के अरे होइन, सबै साथीभाइहरू आउनुभयो। अनि जेभियरले चाहिँ दौरा सुरुवाल ढाका टोपी लगाएर नेपाली पनमा आज चाहिँ राम्रोसँग चाहिँ जन्मोत्सव मनाइयो। सबै यहाँ नेपाली हुनुहुन्छ। हामी चाहिँ नेपालमा भन्दा रमाइलो भयो यो कार्यक्रम।
के हो यो एउटा देखाउने कार्यक्रम भइरहेको छ है नेपालतिर।
स्पेसल हो कि यो भिडियो चाहिँ स्पेसल जस्तो लागिरहेछ आज जोबियलको बर्थडेमा।
जोबियलको बर्थडे एकदम रमाइलो तरिकासित गइरहेको छ। Happy birthday to Jovial once more होइन। जोबियल 2 वर्ष लाग्यो, अब स्कुल पनि जाने बेला भइसक्यो। अनि यसै 3 वर्ष लाग्दाखेरिमा हामीलाई पनि सम्झेर यसरी बोलाएर चट्ट पार्टी गर्नु पाउँदा एकदम रमाइलो भइरहेको छ।
फेरि अर्को साल पनि आउन पाइन्छ भने ठुलो आशा राखिएको छ।
अर्को साल पनि आउनु पाइन्छ भन्ने आशा गरिरहेको छ। जितेन्द्रजी भन्नु पर्यो अब।
ह्याप्पी बर्थडे टु जोबियल है।
Thank you.
जोबियललाई हामी कृतिले पनि ह्याप्पी बर्थडे भन्दैछौँ है त। ओके कृति, ह्याप्पी बर्थडे।
आइपुग्यौ तिमी?
नयाँ मान्छे आयो, भर्खरै आएको मान्छे। नमस्ते नमस्ते।
बल्ल आएको
अति भयो, सबै काम कुरो भइसक्यो यार। यति बेला केक काट्ने काम भइसक्यो, बल्ल आउने यार, यो त अति भयो नि, यो त अति भयो नि।
ए दिलु
हजुर होइन, म त खान्छु त्यो रहेको सबै मलाई त होला नि। ए बर्थडे बोय,
दिलुलाई ठुलो पिस केक देऊ त।
ए बर्थडे बोय।
पनि नमिल्ला जस्तो लाग्यो। आफ्नो बुढो सम्झनालाई के मान्छे बसिरहेको छ भनेर चाहिँ रोकिनु पर्छ र भनेको।
बुढालाई त जे गरे पनि भनिदिनु।
जेठा जुत्ती हो सबै छन् नि।
अमेरिकामा त
सबै दाइ।
एकदम बाबुको बर्थडेमा चाहिँ होइन एकदम रमाइलो भयो। अब फेरि पनि अब यस्तै बर्थडे अर्कोचोटि त बाबु बोल्छ होला, अझै रमाइलो हुन्छ।
मनाउन पाइयोस्
अर्को दिन यस्तो रमाइलो गर्नु पाइन्छ।
बोल्छ बाबु।
अब जोबियलको चाहिँ दोस्रो चाहिँ जन्मोत्सव चाहिँ बडो रमाइलोसँग मनाइयो। यो जन्मोत्सव मलाई लाग्छ वर्षको एकचोटि होइन दुईचोटि मनाउन पाइयोस् बरु। भन्न खोजेको अर्को नि होस् भनेको त्यसरी भन्नु पऱ्यो कि एउटाले मात्रै हामीलाई यहाँ भएन, अब दुईवटा बर्थडे मनाउन पाइयोस् यहाँ।
पहिला दाइले सुरु गरे मलाई सजिलो हुन्थ्यो भनेर हो कि डाइरेक्ट भाइ अगाडि लाग्नु भइहाल्यो।
अब जसरी नि केही छैन त्यसमा।
पहिला दाइले सुरुवात गरे नि भाइलाई नि सजिलो हुन्थ्यो।
म जान्छु।
यहाँ जाम नभन्नुहोस् है दिपकलाई, यहाँ त एकदम विरोध भइरहेको छ।
दिपक त जान्न है,
मैले त
दिपक चाहिँ जाँदैनन्।
4 बजी लै।
ल छोरी ताली बजाइछिन्।
ल ल नाच्देऊ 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 अझ नाच्देऊ नाच्देऊ।
मैले
तास लुकाएर दियो गरेर थाहा पाएन, खेलाडी निकाल्नु।
होइन, एकदम फेर
मैले के सोचेको थिएँ, तिनीहरू फेर खेल्दैन भनेको थिएँ।
एकदम फेर खेल्दो रहेछ।
म त 100 टाइम्स के
तपाईँको तासको तास तपाईँको थाहा छैन? तपाईँको बाँड्नेले बाँडेपछि
थाहा पाएर मैले ढाँटेको भए पाखुरा समात निकालिदिन्छ, बोल्ने चान्सै छैन कि। त्यस्तो बिजतै गरिदिन्छन् कि
तिनीहरू चाहिँ एकदम फेर खेल्दो रहेछ।
म त कति देखेको छु कति
खेल्छन् कि भनेको थिएँ कि हामीले अनि डराएको थियौँ कि पहिला।
होइन, दुईजना बस्यो तपाईँ र म भयो नि, ल खोलौँ भन्दैछु।
यसरी अनि बनियो पुरैको वाच गरे भने सबैको थाहा हुन्छ, तिनीहरूले खाइरहेको छ त्यस्तो हो। लास्ट के भन्नु
आउँछ।
छुट्टी भयो, छुट्टी नभए भएको भन्न आयो त। मम्मी काममा गयो नि मसित बसेँ। अब के भन्नु आज के मम्मी काममा राम्रो राम्रो कुरा त नसुनाइदिनु पर्छ कि। नसुनाइ लाग्यो भने भने लाग्छ कि।
होइन, खेलेपछि हाल्नै पर्छ।
होइन।